कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको विशिष्टीकरण तालिका तथा नमुना प्रश्नपत्र लिएर प्रस्तुत भएको छु। यो विशिष्टीकरण तालिका हो। यो अनुसारको आधारभूत तहको अन्तिम परीक्षाको चाहिँ अर्थात् बी.एल.इ को प्रश्न निर्माण हुन्छ। त्यसै गरेर 6 र 7 को पनि अब यही अनुसारको प्रश्नपत्र निर्माण गर्नुपर्ने हुन्छ। त्रैमासिक परीक्षाको लागि भने यही विशिष्टीकरण तालिका अनुसार जतिसम्म पढाइ भएको हुन्छ त्यति प्रकारका विषयवस्तुलाई समेटेर चाहिँ प्रश्न बनाउनु पर्ने हुन्छ। अब यहाँ तपाईँलाई देख्नु चाहिँ इकाइगत इकाइहरू रहेका छन्। अब 9वटा इकाइ छ जम्मा। कुन इकाइबाट कस्ता खालका प्रश्न, यो कार्यघण्टा भनेको चाहिँ त्यो इकाइ पढाउनको लागि कति घन्टा समय खर्च गर्ने भन्ने न्यूनतम घन्टा हो त्यो। जस्तो एकमा हामी र हाम्रो समाज भन्ने इकाइ रहेको छ, जसलाई चाहिँ 16 कार्यघण्टा तोकेको छ, अर्थात् 16 घन्टा पढाउनु पर्ने हुन्छ न्यूनतम रूपमा चाहिँ त्यो इकाइ सक्नको लागि। अब यो इकाइबाट चाहिँ इकाइगत अङ्कभार 4 तोकिएको छ। त्यसमा जस्तो ज्ञान र बोधबाट अति छोटो आउने एउटा, छोटो आउने एउटा र लामो यसबाट नसोध्ने भनिएको छ। त्यसै गरेर चाहिँ हाम्रा मानव मूल्य मान्यता 20 कार्यघण्टा तोकिएको छ पठन पाठनका लागि। ज्ञान र बोधसँग सम्बन्धित अति छोटो उत्तर आउने एउटा, प्रयोग र सृजनाशीलसँग सम्बन्धित एउटा गरेर अति छोटो आउने दुईटा, त्यसै गरेर चाहिँ छोटो उत्तर आउने उच्च दक्षतासँग सम्बन्धित एउटा सोधेर जम्मा 5 अङ्कभारको सोधिएको निर्धारण गरिएको छ भने नागरिक चेतनाका लागि कार्यघण्टा 20 घन्टा पठन पाठन गराउनु पर्ने, ज्ञान र बोधबाट एउटा अति छोटो प्रश्न सोध्ने र अनि लामोबाट चाहिँ लामो उत्तर आउने एउटा सोध्ने गरेर 6 अङ्कभार तोकिएको छ। यसरी चाहिँ 9 इकाइसम्मकै तोकिएको छ। सबैभन्दा बढी अङ्कभार चाहिँ यहाँ हाम्रो विगतलाई 8 अङ्कभार र हाम्रो पृथ्वीका लागि चाहिँ 8 अङ्कभार छुट्याइएको छ। यसरी चाहिँ जम्मा पठन पाठनका लागि यो विषय सामाजिक अध्ययन विषय चाहिँ 160 घन्टा, न्यूनतम 160 घन्टा पठन पाठन गराउनु पर्ने हुन्छ वर्षमा। र ज्ञान अति छोटो आउने ज्ञान र बोधसँग सम्बन्धित 4वटा, प्रयोग र सृजनात्मक सिपसँग सम्बन्धित 3टा र उच्च दक्षतासँग सम्बन्धित 2वटा अति छोटो उत्तर आउने प्रश्न गरेर जम्मा 9वटा प्रश्न सोधिन्छ भने छोटो उत्तर आउने ज्ञान र बोधसँग सम्बन्धित 3वटा, प्रयोग र सृजनात्मक सिपसँग सम्बन्धित 2वटा, उच्च दक्षतासँग सम्बन्धित 2टा गरेर 7वटा अति संक्षिप्त प्रश्न। अनि त्यसै गरेर लामो उत्तर आउने चाहिँ ज्ञान र बोधसँग सम्बन्धित 2वटा, प्रयोग र सृजनात्मक सिपसँग सम्बन्धित एउटा र उच्च दक्षतासँग सम्बन्धित एउटा गरेर चाहिँ 4वटा लामो उत्तर लेख्ने प्रश्न। टोटल अङ्कभार 50 तोकिएको छ। यसरी चाहिँ अति संक्षिप्त प्रश्न 9वटा, प्रत्येक अङ्क 1 गरेर 9 अङ्कभार, छोटो उत्तर आउने 7वटा, प्रत्येकको 3 अङ्कका दरले 7 3 21 अङ्क। त्यसै गरेर चाहिँ लामो उत्तर आउने 4वटा प्रश्न, प्रत्येक प्रश्नको अङ्कभार 5 गरेर चाहिँ 20 अङ्कभार गरेर 50 अङ्कभारको र 50 को चाहिँ आन्तरिक मूल्याङ्कन गरेर चाहिँ निर्धारण गरिएको छ। अब यसैको संक्षिप्तीकरण रूप छ। प्रश्नका लामो उत्तर आउने 4वटा प्रश्न, प्रति प्रश्नको 5 गरेर जम्मा 20, छोटो उत्तर आउने 7, धेरै छोटो आउने एक वाक्यमा उत्तर आउने 9वटा, प्रत्येकको अङ्कभार 1 गरेर चाहिँ जम्मा 20वटा प्रश्न 50 अङ्कभारको भनेर चाहिँ निर्धारण गरिएको छ विशिष्टीकरण तालिकाले। यही विशिष्टीकरण तालिका अनुसार चाहिँ प्रश्नपत्रहरू निर्माण गरेर चाहिँ परीक्षा लिनुपर्ने हुन्छ। अब चाहिँ हामी नमुना प्रश्नतर्फ लागौँ। आधारभूत तह उत्तीर्ण कक्षा 8 को परीक्षाका लागि पूर्णाङ्क 50, विषय सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, समय 2 घन्टा। समूह क मा चाहिँ अति छोटो उत्तर आउने प्रश्नहरू 9वटा रहन्छन्, एक अङ्कभारको प्रश्नहरू यसरी रहन्छन्। एक, विकास भनेको के हो, एक वाक्यमा परिभाषित गर्नुहोस्। यी 9वटाको चाहिँ एक वाक्यमा भन्दा बढी उत्तर लेखिरहनु आवश्यक पर्दैन यसको। 2 नम्बर चाहिँ राष्ट्रिय सम्पदा संरक्षण गर्ने कुनै एक उपाय लेख्नुहोस्। राष्ट्रिय सम्पदा संरक्षण धेरै उपायहरू छन्, त्यसमध्ये एउटा लेखे पुग्यो यसमा। 3 नम्बर, तपाईँको समाजमा सामाजिक एकता र सद्भाव कायम राख्न तपाईँले गर्नुभएको कुनै एक व्यावहारिक अभ्यास उल्लेख गर्नुहोस्। 4मा चाहिँ समावेशीकरणको महत्त्व एक वाक्यमा उल्लेख गर्नुहोस्। 5 नम्बरमा आफ्नो समुदायमा विद्यमान सामाजिक समस्या हटाउन तपाईँले गर्दै आउनुभएको कुनै एक क्रियाकलाप उल्लेख गर्नुहोस्। त्यसै गरेर 6 नम्बरमा नेपालमा सामाजिक समस्या सिर्जना हुनमा कुन तत्त्व बढी जिम्मेवार भएको ठान्नुहुन्छ र किन, आफ्नो विचार एक वाक्यमा लेख्नुहोस्। त्यसै गरेर 7 नम्बर वैदेशिक रोजगारीले सामाजिक जीवनमा पारेको कुनै एक प्रभाव लेख्नुहोस्। 8 नम्बरमा पर्यटन उद्योगको विकासका लागि चाल्नुपर्ने ठोस कदमको सम्बन्धमा आफ्नो वडाका वडाध्यक्षलाई दिने कुनै एक सुझाव प्रस्तुत गर्नुहोस्। त्यसै गरेर चाहिँ 9 नम्बरमा कानुनको प्रभावकारी कार्यान्वयनले कसरी साइबर अपराध नियन्त्रण गर्न सकिन्छ एक वाक्यमा लेख्नुहोस्। यसरी चाहिँ एक अङ्क भारका एक वाक्यमा उत्तर लेख्ने अति संक्षिप्त प्रश्नहरू रहन्छन् भने समूह खमा चाहिँ छोटो उत्तर आउने प्रश्नहरू रहन्छन्। 7वटा प्रश्न 3 अङ्क भारका 7 तिया 21। 10 नम्बरमा तपाईँले शिक्षाले तपाईँको जीवनमा पारेका कुनै 3 सकारात्मक प्रभाव उदाहरणसहित लेख्नुहोस्। 11 नम्बरमा नेपालको राष्ट्रिय सम्पदा संरक्षणमा तपाईँको भूमिकालाई कसरी प्रभावकारी बनाउनुहुन्छ कुनै 3 बुँदामा उल्लेख गर्नुहोस्। 12 नम्बर द्वन्द्व भनेको के हो? द्वन्द्व व्यवस्थापनका कुनै 2 उपाय लेखी छोटो व्याख्या गर्नुहोस्। 13मा हाम्रा वीर सहित पाठ अध्ययन पश्चात तपाईँले प्राप्त गर्नुभएका कुनै 3 प्रेरणा उल्लेख गर्नुहोस्। 14मा मौसम र हावापानी बीचको फरक कुनै 3 बुँदामा स्पष्ट पार्नुहोस्। 15मा नेपालमा जनसङ्ख्या वितरण असमान छ किन? आफ्ना तर्क 3 बुँदामा प्रस्तुत गर्नुहोस्। 16 नम्बरमा नेपालले संयुक्त राष्ट्र सङ्घमा पुर्याएको योगदानलाई समेटी कुन दुई साथी बीच हुने संवादको नमुना तयार पार्नुहोस् रहेको छ। अब खण्ड गमा चाहिँ लामो उत्तर आउने प्रश्न रहन्छ। 4वटा प्रश्न हुन्छ, 5 अङ्कभारको 20 जम्मा अङ्कभार रहेको हुन्छ। प्रश्न यसरी रहन्छ। 17 नम्बरमा नेपालमा सुशासन कायम गर्न कुन कुन पक्ष बाधक देखिन्छन् र किन? आफ्नो तर्क प्रस्तुत गर्नुहोस्। 18 नम्बरमा पुनर्जागरण भनेको के हो? पुनर्जागरणले विश्वमा पारेका प्रभावमध्ये कुनै 3 प्रभाव उल्लेख गर्नुहोस्। 19मा नेपालको आर्थिक विकासमा पर्यटन उद्योगले पुर्याएको योगदानको चर्चा गर्नुहोस्। पृष्ठ भरिने गरी नेपालको नक्सा बनाई आफू बसेको प्रदेशमा पर्ने कुनै एक धार्मिक स्थल र एक नदी सङ्केतमा देखाउनुहोस् भनेर चाहिँ यसरी चाहिँ प्रश्नहरू रहने गर्दछन्। हस् त आजलाई यति नै, अर्को भिडियोमा उपस्थित हुनेछौँ। सबैलाई धेरै धेरै धन्यवाद।